रबरको गोली पनि नचलाउनु, खाली पानीको फोहोरा बाहेक अरू केही पनि नगर्नु भनेर दिएको आदेशलाई आज केपी ओली हो मार्ने भनेर सारा भ्रम फैलाएका छन्। अब यो देशमा देश बचाउने र देश जलाउने, देशलाई ठग्नेहरूको लडाइँ हो। यो लडाइँ, यो चुनाव भनेको तपाईँ हाम्रो आम चुनाव समय पुगेर 5 वर्ष पुगेर आएको चुनाव होइन। यो देशमा नेकपा एमाले र काङ्ग्रेसको सरकार, गठबन्धनको सरकार हुँदा नेपाली जनताहरू सुखी, नेपाली समृद्ध नेपाल हुन्छ, नेपालीहरूका इच्छा र आकांक्षा पूर्ति हुन्छन्, नेपाली गरिब जनताको घरमा उज्यालो हुन्छ, नेपाली जनता आफ्नो आत्मनिर्भर हुन्छन् भन्ने विदेशी दलालहरूका मतियारहरूले, साम्राज्यवाद र विस्तारवादहरूले यो देशलाई आफ्नो आत्मनिर्भर भएको हेर्न चाहँदैनन्। त्यसकारण नेपाल अब पेट्रोलियम पदार्थबाट आत्मनिर्भर हुन्छ, एलपी ग्यासबाट आत्मनिर्भर हुन्छ, यो देश समृद्धिमा जान्छ, यो देशलाई कृषि क्रान्तिमा नेकपा एमालेको सरकारले लैजान्छ अनि नेपाली सुखी, नेपाली समृद्ध नेपाल हुन्छ भन्ने जुन उनीहरूलाई लाग्यो, त्यसकारण यो देशलाई जलाउने र यो देशलाई विखण्डन गरेर यो देशलाई एउटा लडाइँको रणभूमि बनाउने निर्णय गरेर विस्तारवाद र साम्राज्यवादले एउटा एकजुट भएर यो देशलाई एउटा कुनै पनि हालतमा माथि नउठ्न दिएर यसै देशका लुसिफर, यसै देशका ठगहरूलाई एकजुट बनाएर यो देशलाई अब एकदमै एउटा रणभूमिको स्थलमा लैजाने भन्ने योजना बनाएर प्रत्येक ती गद्दारहरूलाई कसरी यसलाई देशलाई जलाउने, यो देशलाई कसरी एउटा रणभूमिको मैदानमा लैजाने भन्ने उनीहरूलाई योजनाबद्ध। यो आजको योजना होइन, जति बेलादेखि यो नेकपा एमाले र काङ्ग्रेसको गठबन्धन सरकार भयो त्यहाँदेखि उनीहरूको योजना सुरु भयो। त्यसैले यो वर्षौँदेखिको योजना हो। त्यो योजना ठ्याक्कै समय अवसर मिल्दा सारा विद्यार्थीलाई, युवाहरूलाई रोडमा ल्याएर एउटा शान्तिपूर्ण रूपमा हामी आन्दोलन गर्छौँ भनेर आएका विद्यार्थीलाई पानी अहिलेसम्मको इतिहासमा तपाईँ हामीले देखेका छैनौँ। जो आन्दोलनकारी हुन्छ त्यसलाई रोडमा गाडीमा पानी हालेर पिलाउने कहिल्यै पनि देखेका थिएनौँ। यसपटकको यो भदौ 23 र 24 गतेको त्यो आन्दोलनमा ती विद्यार्थीहरूलाई गाडीमा पानी हालेर त्यसभित्र पेय पदार्थ के नशा पदार्थ थियो कि के थियो भन्ने कुरो अहिले शङ्काको दृष्टिकोणले त्यस्ता कुराहरू पनि आएका छन्। त्यो विषालु पदार्थ पिलाइसकेपछि बच्चाहरूलाई कुनै डर निर्भीक भएर एउटा संसद भवनमा छिर्न आँट गरे युवाहरूले। एउटा फुलको पात पनि नटिपेर हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ भन्ने विद्यार्थीहरूले संसद भवन कब्जा गर्न गए। इतिहासमा तपाईँ हामीलाई सबैलाई थाहा छ, एउटा राज्यको संसद भवन कब्जा गर्न जाँदा पुलिसहरू चुप लागेर बस्दैन होला, तर हाम्रो देशमा नेकपा एमालेको प्रधानमन्त्री, नेपाली काङ्ग्रेसले सपोर्ट गरेर बनेको सरकारले रब्बरको गोली पनि नचलाउनु, खाली पानीको फोहोरा बाहेक अरू केही पनि नगर्नु भनेर दिएको आदेशलाई आज केपी ओली हो मार्ने भनेर सारा भ्रम फैलाएका छन्। युवाहरूलाई भ्रममा ल्याएर युवाहरूको मनस्थितिलाई बिगारेर आज युवा शक्तिलाई डाइभर्ट गर्ने पुराना पार्टीले केही गर्दैनन्, अब नयाँ लुसिफरहरूले, ठगहरूले यो देशलाई बनाउँछ भन्ने सपना देखाएका छन्। मलाई अब युवाहरूले बुझ्नुपर्ने के हो, हामी त लगभग 60 वर्षका भइसक्यौँ, 65 वर्षका भइसक्यौँ। अब तपाईँहरूको यो देशलाई बनाउने र यो देशलाई बचाउने जिम्मा युवाहरूको हो। यस्ता ठग र यस्ता लुसिफरहरूले यो देशलाई बनाउला भन्ने तपाईँहरूले कल्पना नगर्नुहोस्। युवा शक्तिको काँधमा छ यो देश। युवाहरूले त्यस्ता गलत प्रवृत्तिमा लाग्यो भने भोलि यो देशको अवस्था के होला? हिजो माओवादीले यो देशलाई स्विजरल्यान्ड बनाउँछौ भन्थ्यो, आज के भयो हालत माओवादीको? माओवादी आज 19वटा पार्टीलाई एकजुट गरेर माथि टाउका टाउका मात्रै छ, यहाँ तल जनता कोही छैन। तपाईँ हामीहरूका बालबच्चाहरू पनि हिजो माओवादी भएकै हुन्, आज त्यो माओवादीको स्थिति के छ? त्यसैले अब यी नयाँ आउने पार्टीले के गर्ला? माओवादीले त एउटा एजेन्डा ल्याएको थियो, देशलाई समृद्धि बनाउँछौँ, देशलाई गणतन्त्र चाहिन्छ, देशमा के अरे यो सङ्घीयता चाहिन्छ भन्ने एउटा एजेन्डा त ल्याएको थियो। अहिलेको यी लुसिफर र ठगहरूको पार्टीले के एजेन्डा ल्याएको छ? तपाईँ भन्नुहोस्, खै तपाईँको नीति के हो? तपाईँको एजेन्डा के हो? तपाईँहरू लोकतन्त्रवादी हो कि तपाईँहरू गणतन्त्रवादी हो कि तपाईँहरू राजावादी हो कि तपाईँहरू विदेशीवादी हो भनेर तपाईँ युवाहरूले यो क्वेसन गर्नुहोस्। मेरो तपाईँहरूलाई आग्रह छ युवा नानी बाबुहरूलाई। त्यसैले यिनीहरूका कुनै नीति छैन, कार्यक्रम छैन। अर्काले उठाएर, अर्काले यिनीहरूलाई उस्काएर यो देशलाई सिद्ध्याउनको लागि अर्काको उसमा के अरे अर्काको सिकाइमा, अर्काको एउटा विदेशी शक्तिहरूको एउटा जङ्गलमा फसेर यो देशलाई बनाउने कुनै पनि हामीले कल्पना पनि नगरे हुन्छ। युवाहरूले पनि कल्पना नगर्नुहोस् भन्ने मेरो आग्रह छ। समयमै तपाईँहरूले बुझेर समयमै यी कुराहरूलाई मनन चिन्तन गरेर आफ्नो मत राम्रो ठाउँमा नेकपा एमालेलाई हाल्दा, नेकपा एमालेको सूर्य चिन्हमा मतदान गर्दा यो देशको मुहार फेरिन्छ, यो देश बच्छ। नभए यी लुसिफर र यी ठगहरूको हातमा पर्यो भने यो देश नै बेचेर कता जान्छन् भन्ने कुरो केही निश्चित छैन। यो तपाईँहरू युवा नानी बाबुहरूले डायरीमा लेखिराखे हुन्छ। यो यिनीहरूबाट हामीले कल्पना गर्नु, यो देशलाई बनाउँछन् भन्ने कल्पना पनि नगरौँ भन्ने मेरो आग्रह छ। त्यसैले अब तपाईँ हामी जब नेकपा एमालेको सरकार हुन्छ, तपाईँ हामीले सबैले बुझेको कुरो छ, यो देशमा समृद्धिका कुरा हुन्छन्, यो देशमा विकासका कुरा हुन्छन्, घाटाका कुरा हुन्छन्। नेकपा एमाले मध्य पहाडी लोकमार्ग बनाउने योजना ल्याउने को हो? नेकपा एमाले। हुलाकी राजमार्ग योजना ल्याउने को हो? नेकपा एमाले। यो सेती लोकमार्ग चाइनादेखि इन्डियासम्म 3 देशीय मार्ग ल्याउने को हो? नेकपा एमाले। कुन पार्टीले ल्याएको छ तपाईँहरू प्रश्न गर्न सक्नुहुन्छ। अहिले हामीले ल्यायौँ भन्न त झुटो बोल्नेहरूले त को सक्छ र? तर सत्य यो हो, यो वडा नम्बर 3 मा तपाईँ हामीले कल्पना गरेका थियौँ यो रिङ रोड बन्ला, यो कुइरामा यति ठुलो पुल बन्ला, यो पानीको ट्याङ्की यो जङ्गलमा बन्ला भन्ने कल्पना गरेका थियौँ हामीले? थिएन होला। नेकपा एमालेको बर्दगोरियामा सरकार बन्यो, तपाईँ हामीले नेकपा एमालेलाई जितायौँ। त्यसकारण यसको एउटा निर्माणको काम सुरु भयो समयमा। अब तपाईँहरूको घर घरमा खानेपानी अब एक वर्षभित्र पुग्छ होला। अहिले त अब सुचारू हुन सकेको छैन, चुनाव पनि आइहाल्यो। अब एक वर्षभित्र तपाईँहरूको घर घरमा पानी जानेछ, यो त हामीले कल्पना नगरेको कुरा पनि भयो। त्यसैले तपाईँ हामीले बुझ्नु पर्ने कुरो, नेकपा एमाले देशमा सरकारमा आयो भने केही न केही नयाँ काम गर्छ।
वृद्ध भत्ताको बारेमा धेरै भन्नु छैन, तपाईँहरू सबैले हामीले सबैले बुझेका छौँ। जति बेला नेकपा एमाले आउँछ त्यति बेला मात्र वृद्ध भत्ता, असहाय भत्ता, के अरे एकल महिलाका भत्ताहरू बढ्छन्। अरू कुन पार्टीले बढाएको एक रुपियाँ कसैले सुन्नु भएको छ भने भन्नुहोस् मलाई। त्यसैले नेपाली जनतालाई आवश्यक पर्ने प्रत्यक्ष नेकपा एमालेको सरकार हुन्छ। त्यसपछि मात्रै हुन्छ जब नेकपा एमालेको सरकार बर्दगोरिया गाउँपालिकामा भयो। त्यसबाट स्वास्थ्य चौकी, एउटा 15 शैय्या हस्पिटल अनि गाउँभरिका सबै ठाउँका पानी पिच अनि पिच हुँदैछन् अनि स्कुलहरू सबै 10 क्लाससम्म फ्री भएका छन्। अनि यस्तो कसैले पनि कल्पना नगरेको अकल्पनीय कुरा नेकपा एमालेको सरकार भएपछि गर्छ। त्यसैले तपाईँ हामी सबै नेकपा एमालेमा लागेर नेकपा एमालेलाई जिताउनुपर्छ भन्ने सबै आफ्ना दाजुभाइ इष्टमित्र सबैलाई, सबै यहाँ आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले प्रचार गर्नुहुनेछ र नेकपा एमालेका उम्मेदवार सूर्यबहादुर थापालाई अत्याधिक बहुमतले जिताउनु हुनेछ भन्ने पूर्ण आशा, विश्वास र भरोसा हामीले गरेका छौँ। 3 नम्बरबाट बढीभन्दा बढी सूर्य चिन्हमा मतदान गराएर यो 3 नम्बर वडालाई 1 नम्बर एमाले बनाउने तपाईँको काँधमा आएको छ। त्यसैले अब हामी यो सूर्यबहादुर थापालाई जिताउनु नै हाम्रो जित हो भन्ने सबैको मनमा मस्तिष्कमा सबैको जाओस्। सूर्यबहादुर थापाले काम नगरेको खण्डमा म भीम कुँवर जवाबदेही हुनेछौँ। यहाँ हाम्रा पालिकाका अध्यक्ष कर्णबहादुर कुँवर जवाबदेही हुनेछन् भन्ने तपाईँहरूलाई म प्रतिबद्धता जनाउँदै तपाईँहरूका सुख दुःखका काममा सदैव अठोट भएर लाग्नेछु भन्दै म आफ्ना भनाइहरू अन्त्य गर्दै गर्न अनुमति चाहन्छु। हवस् त, धन्यवाद, लाल सलाम।